हराएका वर्षहरू यति बेला सामाजिक सञ्जालमा चर्चा परिचर्चामा आएको भिडियो छ। हराएका वर्षहरू शीर्षकमा तयार पारिएको एक रियल स्टोरी हो, हैन, रियल घटना हो, रियल कहानी हो, जुन प्रकाशको जीवनमा आधारित रियल स्टोरी हो यो चाहिँ। र प्रकाश मुख्य गरी झापाका हुन् र झापाबाट बसाइ सरेर उनको परिवारभरि भोजपुर गइसकेको रहेछ। र प्रकाश छेकमपार कसरी पुगे र अहिले कहाँ छन् भन्ने कुरा यस भिडियोमा हजुरहरूलाई जानकारी दिनेछौँ। र मैले पनि हेर्ने कथाको फेसबुक पेजबाट यो जानकारी प्राप्त गरेको छु र अन्यथा नलिनुहोला भन्दै अब भिडियोतर्फ लाग्नेछौँ। प्रकाश सानैमा गलैँचा बुन्नका लागि भनेर काठमाडौँ छिर्नु भएछ र काठमाडौँ छिरिसकेपछि गलैँचा फ्याक्ट्रीमा काम गर्न सुरु गर्नु भएको रहेछ र काम गर्ने क्रममा चाहिँ बाल मजदुरहरूलाई त्यहाँबाट निकालिएको रहेछ र निकालिसकेपछि बाल मजदुरहरू सबै भागेछन् र प्रकाश पनि भाग्न सफल भएनछन् र प्रकाश यताउति भौतारिँदै रहेछन्। र त्यति बेला छेकमपारका एकजना व्यक्तिले प्रकाशले भेटाउनु भएछ र प्रकाशलाई भेटाइसकेपछि प्रकाशलाई आफ्नो गाउँतिर लानुभएछ र आफ्नो घरमा गोठाला राख्नुभएको रहेछ। र प्रकाशको कहानी त्यहाँदेखि सुरु हुन्छ, प्रकाशको सङ्घर्ष त्यहाँदेखि सुरु हुन्छ। प्रकाश हराइसकेपछि प्रकाशका अब कहानी त्यहाँबाट सुरु हुन्छ र प्रकाशले के के गरे, जीवनमा कति के दुःख सहे, के दुःख भोगे भन्ने कुरा त्यहाँबाट सुरु हुन्छ। प्रकाशलाई हेर्ने कथाका टिमले कसरी भेटाए त भनेपछि छेकमपार गएको बेला प्रकाशलाई त्यहीँ भेटाउनु भएको रहेछ र प्रकाशका केही कुराहरू सुन्दा, विगतका कुराहरूलाई खोतल्दा चाहिँ प्रकाशको स्टोरी त्यहाँबाट सुरु गर्नुभएको रहेछ। र प्रकाश हराइसकेपछि अहिले त पूर्ण परिवारसँग मिलन पनि भइसकेको अवस्था छ र प्रकाश मिलन भइसकेको अवस्था हो यति बेला। र प्रकाशले छेकमपारबाट झापा जानुभयो, झापाबाट फेरि भोजपुर जानुभयो अनि भोजपुर पुगिसकेपछि आफ्नो परिवार भेटाइसकेपछि, आफ्नो बुवा आमा दाजुभाइ दिदीबहिनी भेटाइसकेपछि उनी फेरि पुनः छेकमपार फर्किए र पुनः छेकमपार फर्किएपछि उनी फेरि दसैँको लागि पोहोरको साल दसैँमा घर गए। कहिले पनि छेकमपार नफर्किने गरी घर गएका थिए र घर गइसकेपछि उनले एक हल गोरु पनि किन्नुभएछ, बुवा आमालाई सघाउनु भएछ। बुवाले गोरु किन्ने भनेपछि एक हल गोरु किनेर राख्नुभएछ र बुवाको लागि औषधि उपचार गर्नुभएछ। बुवालाई सन्चो छ भन्नुभएको रहेछ। अहिले चाहिँ भाइलाई विदेश जानका लागि भनेर 40,000 रुपैयाँ दिनुभएछ र 5-6 महिना आफ्नै गाउँमा दुःख गर्नुभएछ, काम गर्नुभएछ र 5-6 महिनासम्म आफ्नै गाउँमा काम गर्दा पनि केही नहुने उपलब्धि देखेपछि उनले फेरि पुनः छेकमपार जाने निर्णय गर्नुभएछ र ज्याला मजदुरी गरेरै भए पनि छेकमपारमा अलिअलि कमाइ भए पनि हुन्छ कि भनेर उनी फेरि पुनः छेकमपार फर्किएका रहेछन्। र पुनः छेकमपार फर्किसकेपछि उनले काम पाएनछन्। उनले काम नपाइसकेपछि फेरि जुन पहिलाको साहुको घरमा काम गर्न बस्नुभएको थियो त्यसैको घरमा चाहिँ काम गर्न बस्नुभएछ फेरि। र अहिले भने फेरि अहिले पुनः त्यही साहुको घरमा काम गर्न बस्नुभएको रहेछ। र अहिले साहुलाई भने मलाई दिनको 1000 रुपियाँ दिनुपर्छ साहुजी भनेर कुरा राख्नु भएको रहेछ। र साहुले भने त्यसको जवाब दिनुभएको छैन रहेछ। हुन्छ पनि भन्नु भएनछ, हुँदैन पनि भन्नु भएनछ, यानि कि पैसाको कुरा गर्न चाहनु भएको रहेनछ। सो गाइज, आजको भिडियो यति नै थियो र प्रकाश अहिले के गर्दैछन् भन्ने कुरा त मैले जानकारी दिइसकेँ। प्रकाश अहिले पुनः पहिलेकै ठाउँमा पहिलेकै साहुको घरमा काम गर्न बसेका छन् र अहिले भने दिनको 1000 रुपियाँ दिनुपर्छ साहुजी भनेर कुरा राखेका रहेछन्। र प्रकाशका साहुले भने पैसाको कुरा गर्न चाहनु भएको रहेनछ। सो गाइज, आजको भिडियो यति नै थियो। अब भने हामी नेक्स्ट भिडियोमा मिल्नेछौँ र अन्यथा नलिनु होला, मैले पनि यो हाम्रो हेर्ने कथाको फेसबुक पेजबाट पब्लिक भएको स्ट्याटसलाई मेरो भोइसमा रेकर्ड गरेर हजुरहरूमाझ लिएर उपस्थित भएको छु। अब भने म यस भिडियोबाट बिदा हुन चाहन्छु। ओके, बाई सबैजनालाई।